येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै आज पनि परमेश्वरको अनुग्रह र परमेश्वरको प्रेमलाई बाँड्नको निम्ति र परमेश्वरले देखाउनु भएको वचनलाई तपाईहरूको बीचमा तपाईहरूले आशिष पाउन सक्नुभएको होस्, हामीहरूले अझै परमेश्वरमा नजिक जान सकेका हौँ भनेर परमेश्वरले दिनुभएको यो वचनलाई लिएर म आएको छु र पवित्र आत्माले तपाईहरूलाई परमेश्वरको यो वचन बुझ्नलाई अनुग्रह गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। हामी दिनहुँ धेरै कुराहरू बोल्छौँ, कति कुराहरू हामीले बोल्छौँ र त्यो बोलेको कुराले कति व्यक्तिहरूलाई आघात पुर्याउँछ भन्ने कुरा हामीले सोच्दैनौँ। हामीले आफ्नो जिब्रोलाई प्रयोग गर्दाखेरि एकदमै ध्यान दिएर प्रयोग गर्नुपर्ने कुरा परमेश्वरको वचनमा पनि धेरै ठाउँमा लेखिएको छ। परमेश्वरको वचनले भन्दछ जीवन र मृत्यु हाम्रो जिब्रोमा हुन्छ भनेपछि हाम्रो बोलीमा कति शक्ति छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यस्तो पनि भनाइ छ, मानिसले बोल्छन् र बोलेको कुरा बिर्सिहाल्छन्, तर जुन कुराले मान्छेको हृदयमा आघात पुर्याउँछ त्यो हृदयमा लागेको चोटलाई त्यो व्यक्तिले बिर्सिन गाह्रो हुन्छ। त्यसैले परमेश्वरको वचनले हामीलाई धेरै आफ्नो जिब्रोलाई सावधान भएर चलाउनको निम्ति, बुद्धिमान भएर चलाउनको निम्ति सिकाउँदछ। हाम्रो जिब्रोले हामीलाई आशिष लिएर आउने काम गर्छ भने हाम्रो जिब्रोले नै धेरै पटक हाम्रो जीवनमा नाश लिएर आउने पनि काम गर्छ। हामी विश्वासी भइसकेपछि परमेश्वरको वचन जब हाम्रो जीवनमा आउँछ, त्यो वचनको अनुग्रहमा र त्यो वचनको आज्ञा पालनमा रहेर हामी कस्तो व्यक्ति बन्नुपर्छ भन्ने कुरा हामीले दिनहुँ बुझ्न जरुरी छ। धेरै व्यक्तिहरूले नसोचेर फ्याट्ट बोलिहाल्नुहुन्छ, तर अगाडिको व्यक्तिलाई त्यो कुराले के असर पार्दछ र तपाईँको बारेमा र तपाईँले परमेश्वरको बारेमा कस्तो गवाई बनिराख्नु भएको छ भन्ने कुरा विचार गर्नुहोस्। हेर्नुहोस्, तपाईँ जब विश्वासी हुनुहुन्छ, तपाईँको वरिपरि भएका व्यक्तिहरूले तपाईँले बोलेको कुराबाट आशिष पाउनुपर्छ। तपाईँले बोल्ने र तपाईँले गर्ने कामबाट, तपाईँको बोलीको त्यो तह र लिवासबाट अरू व्यक्तिहरूले तपाईँलाई परमेश्वरको मानिस हो भनेर चिन्नु पर्दछ। तपाईँको जीवन परमेश्वरमा गवाही हो। मैले तपाईँलाई धेरै पटक यो कुरा भनेको छु, हामी विश्वासीहरूको जीवन नै एउटा जीवन्त गवाही हो। यदि तपाईँले असल बोल्नुहुन्न, तपाईँको बोलीमा यस्तो किसिमको बोली छ कि त्यो व्यक्तिले तपाईँको जीवनलाई हेरेर परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा देख्न सक्नुपर्छ। तपाईँको बोलीमा त्यो आशिष लिएर आउने बोली हुनुपर्छ, सकारात्मक बोली हुनुपर्छ। धेरै पटक हामीले कसैलाई सुधार गर्छौँ, तर सुधार गर्ने बेलामा पनि हामीले आफ्नो बोलीलाई, हाम्रो बोलीको त्यो ओजनलाई कसरी प्रयोग गर्ने हो भन्ने कुरा बुद्धिमानी भएर प्रयोग गर्न जरुरी छ। हितोपदेश 13:3 यसरी लेखिएको छ हाम्रो जिब्रोको बोलीको बारेमा, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। परमेश्वरको वचनमा धेरै ठाउँमा यो जिब्रोबाट निस्किने बोलीको बारेमा धेरै ठाउँमा परमेश्वरको वचनमा लेखिएको छ। मैले सुरुवातमै तपाईँलाई भनेको थिएँ, हाम्रो जिब्रोको बोलीले, हाम्रो बोलीमा यति शक्ति हुन्छ कि त्यसमा जीवन र मृत्यु लिएर आउने दुवै तागत हुन्छ। र यहाँनिर हामीले देख्यौँ, आफ्नो जिब्रोको, आफ्नो ओठको रखवाली गर, के बोल्छौ तिमीले ध्यान देऊ, के बोलेर तिमीले अहिले कुरा गरिरहेका छौ त्यो कुरा हाम्रो मगजले थाहा पाउनुपर्छ। जिब्रो छ भनेर हामीले जुन पनि कुरा बोल्नु हुँदैन। मैले अघि नै भने, तपाईँले को बोलीबाट तपाईँको अगाडि साथी सङ्गीले, तपाईँको इष्टमित्रले येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुराको गवाई बुझ्नुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यसैले हामी विश्वासीहरूले आफ्नो बोलीलाई धेरै रखवाली गर्न जरुरी छ, जीवन बोल्न जरुरी छ। निराशाका कुराहरू बोल्नु हाम्रो निम्ति असल कुरा छैन। कसैलाई आघात पुर्याउने बोली पनि हामीले बोल्नु हुँदैन। परमेश्वरको वचन हितोपदेशकै 17:28 पनि यहाँनिर हामीले बोल्ने कुराको बारेमा एउटा लगाम लगाउनको निम्ति र हामीलाई ज्ञानको निम्ति परमेश्वरको वचन छ। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। बुझ्दै हुनुहुन्छ? धेरै पटक हामीले के गर्छौँ भने हामीले त्यो संवादलाई जित्नको निम्ति कुनै पनि व्यक्तिसँग आफ्नो जिब्रोलाई धेरै चलाउने त्यस्तो किसिमको हाम्रो बानी हुनसक्छ। तर हामी विवेकी बन्न जरुरी छ। कुन ठाउँमा हामीले बोल्ने हो र कुन ठाउँमा बोल्नु हुँदैन भन्ने कुरा विचार गर्नुपर्छ। अघि मैले तपाईँलाई हितोपदेश 13:3 एउटा पद पढेको थिएँ। त्यहाँनिर आफ्नो ओठलाई लगाम लगाऊ, सावधानी गर ताकि त्यसले जीवन दिन्छ, लामो आयु दिन्छ। किन भनेको होला यो कुरा? किनभने धेरै व्यक्तिहरूले आफ्नो बोलीको कारण धेरै आशिषहरू गुमाउनु भएको छ। बोलीको कारण जीवनमा एउटा नराम्रो गवाही उहाँहरूले बनाउनु भएको छ। त्यसैले हामी परमेश्वरका मानिसहरू, हामीले बुद्धि पाएका छौँ, हामीले ज्ञान पाएका छौँ, परमेश्वरको वचन पाएका छौँ। त्यसैले आफ्नो जिब्रोलाई हामीले लगाम लगाउन जरुरी छ। जिब्रोबाट के बोली निस्किन्छ यो कुरा सधैँ हामीले याद गर्न जरुरी छ। धेरै व्यक्तिहरूले यो जिब्रोबाट निराशाका कुराहरू, नकारात्मक कुराहरू, सधैँ नकारात्मक कुराहरू मात्रै निकाल्नुहुन्छ। त्यस्तो गर्नाले साँच्चै त्यो कुरा हुन सक्छ, किनभने परमेश्वरको वचनले भनेको छ, तिम्रो जिब्रोमा शक्ति छ, तिमीले जे बोल्छौ मृत्यु र जीवन तिम्रो जिब्रोमा छ भनेर परमेश्वरको वचनले लेखेको छ। त्यसैले हेर्नुहोस् त, हामीले बोल्ने बोली कति ठुलो भूमिका हाम्रो जीवनमा गर्दो रहेछ। आजको दिन तपाईँले बिहान उठ्ने बित्तिकै आफ्नो लागि र आफ्नो परिवारको लागि सकारात्मक कुरा बोल्नुहोस्, आफ्नो छिमेकीको लागि सकारात्मक कुरा बोल्नुहोस्, आफ्नो छिमेकीसँग तपाईँले मिठास गरेर बोल्नुहोस्, देखाउनको निम्ति मात्र होइन तर हृदयबाट यो काम गर्नुहोस्, परमेश्वरको असल गवाही बन्नुहोस्। धेरैजना हामी विश्वासी भइसकेपछि पनि हाम्रो बोलीले आशिष ल्याउने बोली हामी बोल्दैनौँ। हाम्रो बोली यति नमिठो हुन्छ कि अगाडिको त्यो व्यक्तिलाई ठुलो आघात पुर्याउँछ र यो कुराले परमेश्वरको असल गवाही उनीहरूको जीवनमा जाँदैन मेरा प्रियहरू। त्यसैले आफ्नो बोलीलाई परमेश्वरको वचनबाट र परमेश्वरको अनुग्रहमा रहेर बोल्न सिक्नुहोस्। त्यो बोली यस्तो होस् कि अगाडिको व्यक्तिले तपाईँले बोलेको बोलीबाट येशू ख्रीष्टलाई देख्न सकेको होस्, त्यो गवाही तपाईँ बन्न सक्नुभएको होस्। आजको बिहानी यो समय तपाईँ जब उठ्नु भएको छ भने यतिखेर आफ्नो लागि सकारात्मक कुराहरू बोल्नुहोस्। तपाईँले भन्नुहोस्, मैले असल गर्नेछु, म असल बन्नेछु, मेरो जीवनमा असल हुनेछ, मेरो छोराछोरीको जीवनमा असल हुनेछ, मेरो इष्टमित्रको जीवनमा असल हुनेछ, मेरो जीवनमा भएका रोगहरू जानेछ, मेरो जीवनमा भएका सबै नकारात्मक कुराहरू हट्नेछ भनेर यसरी आफ्नो जिब्रोलाई सकारात्मक कुरा बोल्नलाई प्रयोग गर्नुहोस्। धेरै व्यक्तिहरूले सधैँ नकारात्मक कुरा बोल्नुहुन्छ। भेट्यो र कसैले तपाईँलाई कस्तो छ भनेर सोध्यो भने म त सधैँ यस्तै हो, बिरामी छु, यस्तो छु भनेर बोल्नुहुन्छ। हेर्नुहोस् त, जिब्रोमा शक्ति छ। यदि तपाईँले त्यस्तो बोल्नुभयो भने तपाईँको जीवनमा शैतानले तपाईँलाई सधैँ बिरामी बनाइराख्छ। याद गर्नुहोस्, परमेश्वरको वचन तपाईँले पाउनु भएको छ। आफ्नो जिब्रोलाई असल बोल्नको निम्ति प्रयोग गर्नुहोस्, असल कार्यको निम्ति प्रयोग गर्नुहोस्।
तपाईँको छिमेकीसँग यदि तपाईँ राम्रोसँग बोल्नुहुन्छ भने त्यसले तपाईँको छिमेकीसँगको सम्बन्धलाई असल बनाउँछ, आफ्नो श्रीमान श्रीमतीको सम्बन्धमा असल बनाउँछ। नमिठो कुरा गरेर तपाईँले आफ्नो सम्बन्धमा, आफ्नो जीवनमा तितो लिएर आउने काम र अगाडिको व्यक्तिलाई आघात पुर्याउने काम नगर्नुहोस्। यसको मतलब सुधारै नगर्ने भनेको होइन, तर सुधार गर्दा पनि धेरै कुराहरूमा हामीले त्यसलाई ध्यान दिएर बोल्न सक्छौँ। सुधारको कुराहरू गर्न जरुरी छ, तर जिब्रो हाम्रो लगाममा राखेर हामीले यो कुरा गर्नुपर्छ। यस्तो किसिमको शब्दहरू नबोल्नुहोस् जसले तपाईँको साथीलाई, तपाईँको श्रीमतीलाई अथवा तपाईँको श्रीमानलाई, तपाईँको साथीभाइलाई, तपाईँको छोराछोरीलाई तपाईँको विरुद्धमा सोच बनाउने किसिमका बोलीहरू तपाईँले नबोल्ने गर्नुहोस्, किनभने यो परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। हितोपदेश 13:3 लेखेको छ, तिम्रो ओठको रखवाली तिमीले गर। आफ्नै जीवनलाई सुरक्षित पार्छ त्यसले र तिमीलाई सर्वनाशबाट जान बचाउँछ। कति ठुलो ज्ञानको कुरा छ। जब हामीले यत्रो ठुलो ज्ञानको कुरा पाएका छौँ भने यसलाई हामीले प्रयोग गरौँ, यसलाई हामीले आफ्नो जीवनमा लागू गरौँ र एउटा असल उदाहरण बनाऔँ। हाम्रो सम्बन्धलाई बिगार्ने हाम्रो बोली हुन सक्छ, हाम्रो जीवनलाई सर्वनाशमा लाने हाम्रो बोली बन्न सक्छ। त्यसैले आफ्नो ओठको र आफ्नो जिब्रोको रखवाली गर्नुहोस्। यसलाई तपाईँले परमेश्वरको अनुग्रहमा र मैले अघि भनेको जस्तै परमेश्वरको वचनमा रहेर हामी बोल्न सिकौँ। अनि तपाईँको सम्बन्धमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा तपाईँले आशिष ल्याउन सक्नुहुन्छ। तपाईँको छर छिमेकमा तपाईँले आशिष ल्याउन सक्नुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ, उहाँहरूले तपाईँलाई यस्तो भन्नुभएको छ, तपाईँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ, अचम्म लाग्यो। परमेश्वरलाई उहाँहरूले तपाईँको बोलीबाट देख्न सक्नुभएको होस्। तपाईँ कसरी यस्तो असल बोल्न सक्नुहुन्छ भन्ने कुराको उत्सुकता उनीहरूमा जाग्न सकोस्। अनि तपाईँले भन्न सक्नुहुन्छ त्यो बेलामा कि मेरो जीवन परमेश्वरको वचनबाट चलेको कारण मेरो बोलीमा यति असल अनुग्रह छ भनेर तपाईँले गवाई दिन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ, आजको यो वचनले तपाईँको जीवनमा भएको जुन पनि कमजोरी छ त्यसलाई सुधार्नलाई सहायता गरोस्। तपाईँ एकदमै बोल्नमा छिटो, सुन्नमा ढिलो हुनुहुन्छ भने यो कुराले तपाईँको जीवनमा अनुग्रह लिएर आओस् र तपाईँको बोलीले तपाईँको कुनै पनि सम्बन्धलाई बिगारेको छ भने यो कुराले तपाईँलाई झकझकाओस् र परमेश्वरमा र आफ्नो जीवनमा तपाईँ अगाडि बढ्न सक्नुभएको होस्। यो वचन आज तपाईँको लागि हो, मेरो लागि हो र हामी हरेक विश्वासीको लागि हो। हामी यस्तो बोली बोलौँ कि हाम्रो बोलीले परमेश्वर कस्तो हुनुहुन्छ र येशू कस्तो हुनुहुन्छ भन्ने जिउँदो गवाई हामी बन्न सकौँ। आमेन। हुन्छ, यतिखेर परमेश्वरको वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस् कि मेरो बोलीले येशू ख्रीष्टको जिउँदो गवाई दिनेछ। आमेन। र आमेन भनेर 3 पटक टाइप गरेर यो वचनलाई घोषणा पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी अब आराधनामा जानेछौँ। आराधना गर्ने बेलामा आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस् र आराधना गर्ने टोली सँगसँगै भएर तपाईँ पनि आराधना गर्न सक्नुहुन्छ र त्यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरको अनुग्रह आज जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूको जीवनमा जुन पनि समस्या छ, शारीरिक, मानसिक, आर्थिक जुन पनि समस्या छ, सम्बन्धमा समस्या छ, जागिरमा समस्या छ, औ व्यापारमा समस्या छ, व्यापार नयाँ सुरु गर्नुभएको छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने जे पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। पिता, सम्बन्धमा तपाईँको अनुग्रह पठाउनुहोस्, कोखमा तपाईँले आशिष दिनुहोस्। पिता, तपाईँको अनुग्रह पठाउनुहोस्। शरीरको शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि समस्याहरू छन्, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ हामी दिलमानको लागि अनि हेमकुमार गुरुङको लागि। उहाँहरूको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। हेमकुमार गुरुङको बहिनीको विवाह छ, परमप्रभु त्यो विवाहलाई तपाईँले आशिषित बनाउनुहोस्। प्रार्थना गर्छु मन्जु तमाङको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस् र उहाँको छोरा जुबिन तमाङको लागि परमेश्वर तपाईँको छुवाई, चङ्गाई र अभिषेक माग्दछु। एरम तमाङ अनि प्रकृति मगरको लागि म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। मनिसरा थापाको खुट्टामा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस् र निको पार्नुहोस्। ग्लोरी जोशीको पुरै परिवारको लागि म आशिष माग्दछु। उहाँले सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ। सुरेन्द्र कार्की जुन पनि ठाउँमा हुनुहुन्छ, परमेश्वर तपाईँको छुवाई, अनुग्रह, चङ्गाई, अभिषेक लगाउनुहोस्। उहाँलाई फेरि फर्केर आउनलाई तपाईँले सहायता गर्नुहोस्। देवराज चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको काममा तपाईँले छोइदिनुहोस्। जानु तोलङ्गीको जीवनमा र उहाँको बच्चामा तपाईँले आशिष दिनुहोस्। जुन पनि खराबी छ त्यो शिशुमा परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस् र चङ्गाई गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि अनि शान्त बहादुरको लागि। परमप्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। गोपाल लिम्बूको लागि प्रार्थना गर्छौँ अनि केबी गुरुङको लागि प्रार्थना गर्छु। पिता तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र अभिषेक छुटाउनुहोस्। यतिखेर प्रार्थना गर्छु केबी गुरुङको छोरी समीक्षाको लागि। प्रभु त्यो मानसिक समस्या, जुन मानसिक असन्तुलन छ, परमप्रभु परमेश्वर जुन पनि ठाउँमा त्यो ब्रेनका नसाहरूमा प्रभु कमजोरी छन्, प्रभु तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर खगेन्द्र सुनारको लागि अनि निम्कित लेप्चाको लागि। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। राजीव गुरुङ अनि अनिता खड्काको लागि प्रार्थना गर्छु। राजीव गुरुङको आमाको लागि असल स्वास्थ्य दिनुहोस्। जुन पनि ठाउँमा समस्या छ प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। अनिता खड्का, लक्ष्मी छेत्री अनि प्रार्थना गर्छौँ रेणुका छेत्री, राजन पुन, कृष्णा थापा, प्रेम कुमारी विकेको लागि। परमप्रभु तपाईँको अनुग्रह, आशिष, चङ्गाई र छुटकारा दिनुहोस्। प्रेम कुमारी विकेलाई जुन पनि ठाउँमा त्यो पाठेघरमा समस्या भएको छ, येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछु। पिता तपाईँको चङ्गाईको हात लगाउनुहोस्। प्रार्थना गर्छु देबु सुनार, शशिराम सुनार, अमृता बिसुङ्के, अनि पदम बिकेको लागि परमेश्वर तपाईँको छुवाई, चङ्गाई, अभिषेक र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ यतिखेर ईशान रुचालको लागि परमप्रभु परमेश्वर जुन पनि त्यो ज्वरो बढ्ने समस्या छ येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्छौँ। प्रार्थना गर्छौँ जोय बस्यालको लागि जुन उपचारको क्रममा प्रभु उहाँ बाहिर हुनुहुन्छ, परमेश्वर तपाईँले छुवाई लगाइदिनुहोस्, अनुग्रह लगाइदिनुहोस् र हरेक एक एक अङ्ग प्रत्यङ्गमा तपाईँको चङ्गाई लगाउँदछौँ। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् र तपाईँको निगाह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, तपाईँ ख्रीष्ट येशूले आज हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर आफै उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।